कहिले अन्जानमा त कहिले जानाजान हुन्छ, अनि मात्रै सबथोक बिग्रिएको भान हुन्छ। समस्या भनेको गर्भभित्रको बच्चा जस्तै हो बुझ्नु, समस्या भनेको गर्भभित्रको बच्चा जस्तै हो बुझ्नु, एक दिन बाहिर आउँछ अनि समाधान।
अन्जानमा होइन जानाजान गुमाएका छन्, हाँसो देखिने ओठले मुस्कान गुमाएका छन्। आफ्ना लागि लड्नेहरू महलमा बसेका छन्, देशका लागि लड्नेहरूले ज्यान गुमाएका छन्।
वाह, आफ्नो जिन्दगी चलाउनु छ आफ्नो पाखुराबाट, आफ्नो जिन्दगी चलाउनु छ आफ्नै पाखुराबाट, तपाईँ किन जल्नुहुन्छ जाबहरूका कुराबाट?
हिजो जे जस्तो भयो उस्तै समय भयो भगवान, भोलिदेखि निर्दोष म घायलको समय होस्।
भयो उस्तै समय।
वाह वाह वाह, घायलको समय होस्।
हरेक दिन थोरै।
तिम्रै लागि त्यागे मैले बा आमा र आफन्त, सार्थक भएन मेरो जीवन कसलाई होस्।
कसलाई? नमस्ते उपस्थित सम्पूर्णमा जति पनि हेरिरहनु भएको छ अथवा पछि हेर्नुहुनेछ। म प्रकाश शर्मा पिके, साहित्यिक चौतारी नेपाल शाखा साउदी अरबको साहित्यिक भेटघाट कार्यक्रममा हामी केही साथीहरू उपस्थित भएका छौँ। यो समयलाई अलिकति साहित्यमय बनाउन त भनेर एउटा सानो 10-15 मिनटको लाइभ लिएर उपस्थित हुने कोसिस गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ अहिले यहाँ आदरणीय मुक्तकार गुरु पनि मान्छु उहाँलाई, भीम विश्वकर्मा सर हुनुहुन्छ। त्यसै गरी साहित्यिक चौतारी नेपाल शाखा साउदी अरबका अध्यक्ष हुनुहुन्छ कविराज शङ्कर कञ्चनज्यू। अनि
नमस्ते नमस्ते नमस्ते।
त्यसै गरी हाम्रो साहित्यिक चौतारी नेपालका केन्द्रीय महासचिव हुनुहुन्छ, साथै साहित्यिक चौतारी शाखा साउदी अरबका सल्लाहकारज्यू हुनुहुन्छ आदरणीय घायल तिवारी घनश्यामज्यू। सँगै साहित्यिक चौतारी नेपालका सचिव हुँदै हुनुहुन्छ असीम विश्वकर्माज्यू। सबैलाई हार्दिक स्वागत गर्दै हामी केही रचनाहरू वाचन गर्नेछौँ। भरपुर सुनेर मनोरञ्जन लिनुहोला, समय मिलेसम्म सकेसम्म सहयोग गर्नुहोला, लाइक सेयर कमेन्ट त छँदैछ, भनिरहनु पर्दैन। सुरुमा म एउटा आफ्नो मुक्तकबाट सुरु गर्छु। म सुरु गर्छु मुक्तक। दुःख जोड्दै खुसी सबै घटाएकै त छु, हाँसो लुकाई हाँस्न, हाँसो लुकाई रुन आँखा खटाएकै त छु। दुःख जोड्दै खुसी सबै घटाएकै त छु, हाँसो लुकाई रुन आँखा खटाएकै त छु। जिन्दगी आखिर घाटसम्म पुर्याउनु रहेछ, जिन्दगी आखिर घाटसम्म पुर्याउनु रहेछ, बस यसै गरी दिनहरू कटाएकै त छु।
वाह, कडाए कडाए कडाए।
वाह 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 वाह,
आदरणीय भीम सर, आफ्नो प्रस्तुति राखिदिनु हुन अनुरोध गर्छु।
नमस्कार सम्पूर्णमा, म भीम विश्वकर्मा। आज साहित्यिक साथीहरूको भेटघाट कार्यक्रम भएको हुनाले उपस्थित भएको छु र म केही मेरा रचनाहरू वाचन गर्न चाहन्छु। म मुक्तक वाचन गर्छु। मेरो मुक्तक यसरी सुरु हुन्छ। अन्जानमा होइन जानाजान गुमाएका छन्, हाँसो देखिने ओठले मुस्कान गुमाएका छन्। अन्जानमा होइन जानाजान गुमाएका छन्, हाँसो देखिने ओठले मुस्कान गुमाएका छन्। आफ्ना लागि लड्नेहरू महलमा बसेका छन्। अन्जानमा होइन जानाजान गुमाएका छन्, हाँसो देखिने ओठले मुस्कान गुमाएका छन्। आफ्ना लागि लड्नेहरू महलमा बसेका छन्, देशका लागि लड्नेहरूले ज्यान गुमाएका छन्।
वाह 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 वाह
कडाए।
अर्को पनि छ कि?
अर्को छ कि?
म पुनः मुक्तक नै वाचन गर्छु। वर्षौँ भयो यो ओठ मुस्कुराएको छैन, तिम्रो सम्झनाले अझै मन अघाएको छैन। वर्षौँ भयो यो ओठ मुस्कुराएको छैन, तिम्रो सम्झनाले अझै यो मन अघाएको छैन। तिमीसँगका यादहरू नदी बन्छन् कि भनी यी आँखाहरूमा आँसु आएको छैन।
वाह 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 वाह
फेरि मिलाए। वाह वाह
अझै छ कि फेरि हुन्छ?
फेरि मुक्तक नै सुनाउँछु नि। हुन्छन् कि सपनाहरू चकनाचुर मागौँ भने पनि, जीवनमा खुसीको साथ भरपुर मागौँ भने पनि। हुन्छन् कि सपनाहरू चकनाचुर मागौँ भने पनि, जीवनमा खुसीको साथ भरपुर मागौँ भने पनि, कुरा काट्ने त होला यो समाज यस्तै लागेको छ। हुन्छन् कि सपनाहरू चकनाचुर मागौँ भने पनि, जीवनमा कसैको साथ भरपुर मागौँ भने पनि, कुरा काट्ने त होला यो समाज त्यसै लागेको छ। पुछिएको सिउँदोमा सिन्दुर मागौँ भने पनि।
मागौँ। वाह वाह वाह, हार्दिक धन्यवाद।
वाह वाह
त्यसै गरी साहित्यिक चौतारी नेपाल केन्द्रका महासचिव साथै शाखा साउदीका सल्लाहकार आदरणीय व्यक्तित्व आदरणीय साहित्यकार त अलि नभनौँ सर्जक घायल तिवारी घनश्यामजी हुनुहुन्छ, उहाँलाई आफ्नो समय दिनु।
नमस्कार, साहित्यिक अभिवादन। म घायल तिवारी घनश्याम खोटाङबाट। आज यो साहित्यिक एउटा हाम्रो जमघट भएको छ, संस्थागत भेटघाट पनि हो। यसको अवसरमा यतिखेर लाइभ हेरिरहनु हुने सम्पूर्ण तपाईँ पाठक तथा साहित्यकार वर्गमा हार्दिक सम्मान प्रकट गर्दै म एउटा नयाँ गजल छ त्यसैलाई आफ्नो वाचन शैली भन्न चाहन्छु, कृपया। हरेक दिन थोरै समय प्रेमको समय होस्, हरेक दिन थोरै समय प्रेमको समय हो, श्रीमान श्रीमती भित्रै अन्जानको समय हो। त्यो क्षण कस्तो हुन्थ्यो होला याद गर्नुहोस् त, त्यो क्षण कस्तो हुन्थ्यो होला याद गर्नुहोस् त, दुलहा दुलही बनेको नयाँ रातको समय होस्, हरेक दिन थोरै समय प्रेमको समय होस्।
मतला
चोट दुख्दैन भन्थ्यौ नि छोरा मान्छेको भेटमा, हो चोट दुख्दैन भन्थ्यौ नि छोरा मान्छेको भेटमा, यति दुख्छ कि ठिक समसाँझको समय होस्, श्रीमान
छोरो मान्छेको हो।
क्या बात, क्या बात,
श्रीमती भित्रै अन्जानको समय होस्।
अगाडि
म हिँड्ने खुट्टा थाकिसके देखेर खाल्टा खुल्टी खाल्टा खुल्टी, म हिँड्ने खुट्टा थाकिसके देखेर खाल्टा खुल्टी खाल्टा खुल्टी पुरिदिने समाधानको समय होस्।
म थाकिसके देखेर खाल्टाखुल्टी।
वाह वाह, क्या बात, क्या बात,
हरेक दिन थोरै समय प्रेमको समय होस्। अन्तिम शेरमा छु, हिजो जे जस्तो भयो, हिजो जे जस्तो भयो उस्तै समय भयो भगवान, हिजो जे जस्तो भयो उस्तै समय भयो भगवान, भोलिदेखि निर्दोष म घायलको समय होस्।
हिजो जस्तो भयो उस्तै समय।
वाह वाह वाह, घायलको समय होस्, क्या बात,
हरेक दिन थोरै समय प्रेमको समय होस्, हिजो जे जस्तो भयो उस्तै भयो भगवान, भोलिदेखि निर्दोष घायलको समय होस्। धन्यवाद, नमस्कार।
वाह वाह वाह,
हार्दिक धन्यवाद घायल तिवारी घनश्यामज्यू।
कडा शेर हो, कडा शेर।
दामी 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 दामी।
त्यस्तै अबको समय असीम विश्वकर्माज्यू तपाईँको लागि।
नमस्ते, म साहित्यिक अभिवादन। र आज हामी साहित्यिक चौतारी परिवार थोरै छलफलको बिचमा आज हामी केही सिर्जनाहरू वाचन गर्न लागिरहेका छौँ र म एउटा गजल वाचन गर्न चाहन्छु। यो धेरैचोटि सुनाएको गजल हो। कस्तो लाग्छ, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ तपाईँ तमाम तमाम साहित्यिक अनुरागी मनमुटुहरूलाई हेरेर प्रतिक्रिया दिन म अनुरोध गर्दछु। र गजल यसरी सुरु हुन्छ। आफ्नो जिन्दगी चलाउनु छ आफ्नो पाखुराबाट, आफ्नो जिन्दगी चलाउनु छ आफ्नै पाखुराबाट, तपाईँ किन जल्नुहुन्छ जाबहरूका कुराबाट।
क्या बात, वाह वाह,
वाह मतला मतला कडा।
आफ्नो जिन्दगी चलाउनु छ, आफ्नो जिन्दगी चलाउनु छ आफ्नै पाखुराबाट, आफ्नो जिन्दगी चलाउनु छ आफ्नै पाखुराबाट, तपाईँ किन जल्नुहुन्छ जाबहरूका कुराबाट।
क्या बात, क्या बात,
सडकको जीवन कस्तो हुन्छ कसरी बिताएका छन्, सडकको जीवन कस्तो हुन्छ कसरी बिताएका छन्, बुझ्नुहोस् एकचोटि बा आमा विहीन टुहुराबाट।
वाह वाह,
आफ्नो जिन्दगी चलाउनु छ आफ्नै पाखुराबाट, तपाईँ किन जल्नुहुन्छ जाबहरूका कुराबाट।
क्या बात,
यहाँ कति निर्दय मनका मानिसहरू पनि जन्मिए, यहाँ कति निर्दय मनका मानिसहरू पनि जन्मिए, दाइजो नल्याएकै निहुमा कुटिन्छ बुहारी ससुराबाट।
क्या बात, वाह वाह।
बुझ्नुहोस् एकचोटि बाआमा विहीन टुहुराबाट।
ल फेरि जाओस्, फेरि जाओस्, यसरी फेरि जाओस् एकचोटि।
यहाँ कति निर्दय मनका मानिसहरू पनि जन्मिए, यहाँ कति निर्दय मनका मानिसहरू पनि जन्मिए, दाइजो नल्याएकै निहुमा कुटिन्छ बुहारी ससुराबाट।
वाह वाह वाह
बुझ्नुहोस् एकचोटि बाआमा विहीन टुहुराबाट। देशमा चाहिने हस्पिटल नहुँदा, देशमा चाहिने हस्पिटल नहुँदा, दक्ष डाक्टर नहुँदा, देशमा चाहिने हस्पिटल नहुँदा, दक्ष डाक्टर नहुँदा, मर्नु परेको छ सामान्य रुगाखोकी दादुराबाट।
वाह
वाह वाह वाह, क्या शेर, क्या
वाह वाह वाह,
दाइजो नल्याएकै निहुमा कुटिन्छ बुहारी ससुराबाट।
शेर।
क्या बात, क्या बात,
म मक्ता शहरमा छु। कस्तो रूढिवादी यो समाजको अचम्म लाग्छ, कस्तो रूढिवादी यो समाजको अचम्म लाग्छ, श्रीमानको मृत्यु पश्चात अलगिनु पर्ने हातका चुराबाट।
वाह,
ओ
मर्नु परेको छ सामान्य रुगाखोकी दादुराबाट, दाइजो नल्याएकै निहुमा कुटिन्छ बुहारी ससुराबाट।
क्या बात, वाह वाह,
एकचोटि बुझ्नुहोस् बा आमा विहीन टुहुराबाट, आफ्नो जिन्दगी चलाउनु छ आफ्नै पाखुराबाट, तपाईँ किन जल्नुहुन्छ जाबुहरूका कुराबाट?
वाह वाह
वाह,
तपाईँ किन जल्नुहुन्छ जाबुहरूको कुराबाट?
कुराबाट हो।
हार्दिक धन्यवाद दमदार शेरका लागि असीम विश्वकर्माज्यू। र अबको समय कविराज शङ्कर कञ्चनज्यूको।
नमस्कार अनि साहित्यिक अभिवादन। यो प्रहरमा हामीलाई घायल तिवारी घनश्याम फेसबुक आइडी र म मेरो स्वयं कविराज शङ्कर फेसबुक आइडीबाट अहिले हेरिराख्नुहुने हामी छौँ लाइभमा। कविराज शङ्कर, म कञ्चन भइहालेँ भने प्रकाश शर्मा पिके, आदरणीय सर भीम विश्वकर्मा, घायल तिवारी घनश्याम, असीम सर, हामी छौँ अहिले लाइभमा। र यो प्रहरमा हामी साहित्यिक चौतारी नेपाल शाखा साउदी अरबको सानो भेटघाट कार्यक्रममा थोरै रचना वाचन गरौँ भन्ने जमर्कोले हामी चाहिँ जोडिरहेका छौँ र हामीले सुनि पनि सक्यौँ केही रचनाहरू। र अहिले भने म यो प्रहरमा मेरा केही थान मुक्तकहरू वाचन गर्नेछु, यहाँहरू सम्पूर्णले सुनेर साथ दिनुहोला। र मेरो मुक्तक यसरी अगाडि बढ्छन्।
हवस् हवस्।
हवस् हवस्,
के कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला।
कृपया अघि बढ्नुहोस्।
प्रहार गर्छौ तिखा वचन कसलाई सुनाउनु,
हाँ,
आहा,
दुख्छ मुटु रुन्छ मन कसलाई सुनाउनु।
कसलाई
कसलाई सुनाउनु? वाह वाह,
क्या बात, क्या बात,
प्रहार गर्छौ तिखा वचन कसलाई सुनाउनु, दुख्छ मुटु रुन्छ मन कसलाई सुनाउनु, तिम्रै लागि त्यागे मैले बा आमा र आफन्त।
आहा,
प्रहार गर्छौ तिखा वचन कसलाई सुनाउनु, दुख्छ मुटु रुन्छ मन कसलाई सुनाउनु, तिम्रै लागि त्यागे मैले बा आमा र आफन्त, तिम्रै लागि त्यागे मैले बा आमा र आफन्त, सार्थक भएन मेरो जीवन कसलाई सुनाउनु।
कसलाई वाह वाह।
कसलाई सुनाउनु? वाह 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 वाह,
क्या बात, क्या बात,
त्यस्तै गरी अर्को एउटा मुक्तक, पानीको पानी दुधको दुध के प्रमाण के दिनु, बोल्न आउँदैन केही झुट प्रमाण के दिनु। पानीको पानी दुधको दुध प्रमाण के दिनु, बोल्न आउँदैन केही झुट प्रमाण के दिनु।
क्या बात,
शिरमा सिन्दुर काखमा छोरा दिएकै छु मैले।
वाह,
हो,
आयो आयो।
पानीको पानी दुधको दुध प्रमाण के दिनु, बोल्न आउँदैन केही झुट प्रमाण के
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 दिनु।
दिनु
दिनु,
शिरमा सिन्दुर काखमा छोरा दिएकै छु मैले, माया गरेको अरू मजबुत प्रमाण के दिनु।
दिएकै छु मैले। वाह वाह वाह,
वाह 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 वाह, well done, well done,
धमाका धमाका।
अर्को एउटा भर्खरै रचिएको एउटा मुक्तक, फुल्न थाल्ने छन् फल्न थाल्ने छन् हो छुट्टै संसारमा डुल्न थाल्ने छन्।
आहा
फुल्न थाल्ने छन् फल्न थाल्ने छन् हो छुट्टै संसारमा डुल्न थाल्ने छन्। थोरै व्यस्त रहिदिनु भयो भने तपाईँ।
आहा,
फल्न थाल्ने छन् फुल्न थाल्ने छन् हो छुट्टै संसारमा डुल्न थाल्ने छन्। थोरै व्यस्त रहिदिनु भयो भने तपाईँ आफन्तहरू चाँडै भुल्न थाल्ने छन्।
बोल्न
क्या बात, क्या बात,
यो चाहिँ भुल्नुभयो।
हस् त, मैले तीन मुक्तक वाचन गरेँ र फेरि केही
हुन्छ, म थोरै भन्छु धन्यवाद सम्पूर्णमा जति पनि उपस्थित भएर अहिले प्रत्यक्ष सुनिराख्नु भएको छ र भोलि हाम्रो पोस्ट भइसकेपछि पनि आगामी दिनमा सुन्नुहुने साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने साहित्य चौतारी नेपालको यो शाखा साउदीमा हामी अवस्थित हामी स्रष्टाहरू छौँ र साहित्य चौतारी नेपाल शाखा साउदी अरब चाहिँ एउटा यो हामी यहाँ कमाउन आएका छौँ रोजगारीको सिलसिलामा।
12 बजी अरे, 12 मिनट भयो अरे।
त्यो सँगसँगै नेपाली साहित्य, नेपाली भाषा र मनोरञ्जनको पनि एउटा पृष्ठ भएकोले चौतारीले यहाँ शाखा विस्तार गरेको छ 4-5 साल पहिलादेखि। तपाईँहरू कोही सुन्दै हुनुहुन्छ, नजिकै हुनुहुन्छ, नयाँ साथीहरू, नयाँ स्रष्टाहरू, सर्जकहरू साउदी आउनुभएको छ भने हाम्रा यिनै आइडीहरूबाट अथवा साहित्य चौतारी नेपालको कुनै पनि फेसबुक पेजमा गएर तपाईँहरू सम्पर्कमा आएर पनि हामीसँग कार्य समितिमा हातेमालो गर्न सक्नुहुन्छ। हाम्रो बिल्कुलै साहित्यिक संस्था हो, मनोरञ्जन तथा रचना वाचनलाई चाहिँ हामी विशेष गरेर प्राथमिकता दिन्छौँ।
विशुद्ध।
यो आजको लाइभ हेरेर सुनेर बसिदिनु हुने सम्पूर्ण मेरो तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अरूको छ रचनाहरू केही बोल्नुपर्ने?
तपाईँ सम्पूर्ण लाइभ हेरेर बस्नुभएको आत्मीय साथीहरू र आदरणीय व्यक्तित्वहरू सम्पूर्णलाई हामीले एकदम सम्झिरहेका छौँ र कतिपय मेरो साथीहरू पनि हुनुहुन्छ होला आउनुभएको र मैले देखिरहेको छु शङ्कर ढकाल प्रिय सखा, सम्झिरहेका छौँ तपाईँलाई पनि हामीले।
फेरि फेरि रचना हान्नुहोला,
र सम्पूर्ण लाइभ हेरेर बस्नुभयो, केही परिचित हुनुहुन्छ होला, केही अपरिचित हुनुहुन्छ होला, उहाँहरू सबैलाई चाहिँ अब हामी परिचित हुन्छौँ भन्ने कुराको विश्वस्त गराउन चाहन्छु।
रचना हान्नुहोला, एकचोटि फेरि रचना हान्नुहोला, थुप्रै हेरिराख्नु
र जाँदा जाँदै म एउटा फेरि मुक्तक नै वाचन गर्छु। एउटा यस्तो प्रलय आएको पत्तै भएन, छाती थिची गला समाएको पत्तै भएन।
पत्तै भएन।
एउटा यस्तो प्रलय आएको पत्तै भएन, छाती थिची गला समाएको पत्तै भएन।
होइन।
हामी रोगबाट बच्ने उपाय खोजिरह्यौँ। एउटा यस्तो प्रलय आएको पत्तै भएन, छाती थिची गला समाएको पत्तै भएन। हामी रोगबाट बच्ने उपाय खोजिरह्यौँ, छुवाछुतले मान्छे खाएको पत्तै भएन।
वाह वाह,
धन्यवाद।
तपाईँको जस
ठिक छ, अन्त्यमा जति पनि हेरेर सुनेर कमेन्ट गरेर हामीलाई सुनिरहनु भएको छ, सेयर गरेर हामीलाई साथ दिइरहनु भएको छ, तपाईँ सम्पूर्णलाई हार्दिक कृतज्ञता। जतिले पनि कल गरिरहनु भएको छ, माफ गर्नुहोला जोड्न सकिएन, केही समयको छोटो समय लिएर आएका थियौँ। र म अन्तिममा एउटा मुक्तक सुनाउँदै यहाँहरूमाझबाट छुटिन अनुमति चाहन्छु। मुक्तक सुरु हुन्छ। कहिले अन्जानमा त कहिले जाना जान हुन्छ, अनि मात्रै सबथोक बिग्रिएको भान हुन्छ। कहिले अन्जानमा त कहिले जाना जान हुन्छ, अनि मात्रै सबथोक बिग्रिएको भान हुन्छ। समस्या भनेको गर्भभित्रको बच्चा जस्तै हो बुझ्नु, समस्या भनेको गर्भभित्रको बच्चा जस्तै हो बुझ्नु, एक दिन बाहिर आउँछ अनि समाधान।
वाह बडा।
वाह वाह
धन्यवाद। र केही छ?
तपाईँको केही छ?
भन्ने हो र लास्ट
ल
सबैले बिदाई लिइसके तर फेरि।
असिम सर,
राख्नु न रचना हामी।
केही छ भने छोटो रूपमा राखिदिनु होला। र हामीसँग धेरै समय छैन, लगभग लगभग अन्त्य अन्त्यमा आइरहेको छ।
टाइमको पाबन्दीलाई ख्याल गर्दै फेरि म अर्को गजल एउटा सरस्वतीमा वाचन गर्ने अनुरोध गर्दछु र गजल फेरि सुरु हुँदैछ। गजल यसरी सुरु हुन्छ। मैले मेरा लागि दुःख गरे आउने प्रहारका लागि, मैले मेरा लागि दुःख गरे आउने प्रहारका लागि, जसरी भारी गराउनु हुँदैन गधा खच्चरका लागि।
क्या बात, वाह
ओहो क्या बात।
मैले मेरा लागि दुःख गरे आउने प्रहारका लागि, मैले मेरा लागि दुःख गरे आउने प्रहारका लागि, जसरी भारी गराउनु हुँदैन गधा खच्चरका लागि।
वाह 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 वाह।
ठुला बडाहरू स्वार्थी हुन्छन् भन्थे हो रहेछ आखिर, ठुला बडाहरू स्वार्थी हुन्छन् भन्थे हो रहेछ आखिर।
आहा, हो रहेछ आखिर, वाह वाह,
बिमार हुँदा सोधेनन् एक वचन नोकरका लागि,
वाह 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 ठिकैदार।
क्या बात, वाह वाह वाह, सत्य हो, सत्य हो,
ठुला बडाहरू स्वार्थी हुन्छन् भन्थे हो रहेछ आखिर, ठुला बडाहरू स्वार्थी हुन्छन् भन्थे हो रहेछ आखिर।
हो रहेछ आखिर।
सही हो, सही।
बिमार हुँदा सोधेनन् म एक वचन सोधेनन् म नोकरका लागि। भविष्यको सपना पुरा गर्ने दौडानमा यो जीवनले, भविष्यको दौडानमा सपना पुरा गर्ने दौडानमा यो जीवनले कसैलाई सोधेन बाँकी कति छ सफरका लागि।
ओहो आएछ।
बिमार हुँदा एक वचन सोधेनन्, एक वचन सोधेनन् म नोकरका लागि। बा भन्नुहुन्छ छोरो थुप्रै चुनौती भोग्नुपर्छ यहाँ, बा भन्नुहुन्छ छोरो थुप्रै चुनौती भोग्नुपर्छ यहाँ, जीवन धान्नु छ तिम्रो आउने अवसरका लागि।
वाह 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 वाह
कसैलाई सोधेनन् बाँकी कति छ सफरका लागि।
वाह।
म मुक्ता शेरमा छु। गाउँमा सिंहदरबार सहितको संविधान आयो खै, गाउँमा सिंहदरबार सहितको संविधान आयो खै, कहाँ आयो कसरी आयो ती निम्न स्तरका लागि।
ओहो कडा।
हो हो हो,
गाउँमा सिंहदरबार आयो, सिंहदरबार सहितको संविधान आयो खै, कहाँ आयो कसरी आयो ती निम्न स्तरका लागि। जीवन धान्नु आउने तिम्रा अवसरका लागि। कसैलाई सोधेनन् बाँकी कति छ सफरका लागि।
वाह,
बिमार हुँदा सोधेनन् एक वचन म नोकरका लागि। मैले मेरा लागि दुःख गरे आउने प्रहारका लागि।
क्या बात।
जीवनभरि जीवन जसरी भारी गराउनु हुँदैन गधा खच्चरका लागि। गर्न चाहन्थे भन्दै म छुटिन चाहन्छु।
भने यो अन्तिम प्रहरमा मैले फेरि एक दुईटा मुक्तक वाचन गर्नेछु, यहाँहरूले सुनेर साथ
जाओस् जाओस्।
यो अन्तिमले कार्यक्रम हो के।
दिनुहोला।
कुनै परिधि छैन होइन,
र सम्पूर्ण साहित्यिक मनहरूले अहिले हामीलाई निहालिराख्नु भएको छ फेसबुक पेजबाट, गायक तिवारी घनश्याम फेसबुक आइडी र कविराज शङ्कर फेसबुक आइडीबाट निहालिराख्नु भएको छ। पुनः साहित्यिक न्यानो अभिवादन टक्र्याउँदै म केही मुक्तकहरू यहाँहरूमाझ राख्ने प्रयास, वाचन गर्ने प्रयास गर्नेछु। पहिलो मुक्तक यसरी।
हेरेर मौका पारेर दाउ छुटिन सक्छ, यादहरूको लगाएर घाउ छुटिन सक्छ।
अह अह।
हेरेर मौका पारेर दाउ छुटिन सक्छ, यादहरूको लगाएर घाउ छुटिन सक्छ। मन दिएर टिक्दैन माया धनको अगाडि।
आहा आहा,
हेरेर मौका पारेर दाउ छुटिन सक्छ, यादहरूको लगाएर घाउ छुटिन सक्छ। मन दिएर टिक्दैन माया धनको अगाडि, भेटियो भने आकर्षक भाउ छुटिन सक्छ।
वाह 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 वाह,
वाह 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 वाह।
वाह, क्या बात, क्या बात,
अर्को एउटा राजनीति परिवेशमा समसामयिक हो यो।
जाओस् जाओस्,
कताबाट आउँछ ताती लर्को आउँछ, एक हुल जान्छ फेरि अर्को आउँछ। कताबाट आउँछ ताती लर्को आउँछ, एक हुल जान्छ फेरि अर्को आउँछ। आम हडताल सुरु भयो कसको विश्वास गर्नु। कताबाट आउँछ ताती लर्को आउँछ, एक हुल जान्छ फेरि अर्को आउँछ। आम हडताल सुरु भयो कसको विश्वास गर्नु। देश बनाउँछु भन्ने नारा चर्को आउँछ।
वाह।
वाह,
क्या बात, क्या बात।
सम्भवतः छुट्टिन्छौँ। जय
जय साहित्य,
जय
चौतारी, जय
चौतारी।
साहित्य साहित्यिक चौतारी परिवार, हार्दिक
साहित्य, साहित्यिक अभिवादन।
साहित्यिक
नमस्ते।
नमस्कार।
अभिवादन के? हस्, धन्यवाद।